नमस्ते। धेरैजनाको प्रश्न चाहिँ महिनामा महिनावारी दुईचोटि किन हुन्छ वा छिटो छिटो किन हुन्छ भन्ने हुन्छ। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि महिनावारी भनेको चाहिँ सबैले हामीले सोचे जस्तो 28 दिनदेखि मै हुनुपर्छ भन्ने चाहिँ हुँदैन। महिनावारी कसैको चाहिँ अलि चाँडै हुने हुन्छ, यसलाई चाहिँ हामी 21-21 दिनको साइकल पनि हुनसक्छ, कसैको 21 दिनदेखि 35 दिनको ग्यापको बिचमा हुन सक्ने साइकल हुन सक्छ। अब कसैको चाहिँ महिनाको 15-20 दिनमै फेरि दोहोऱ्याएर हुन्छ भन्नुहुन्छ हैन। यसमा के हुन्छ त भन्दाखेरि यो चाहिँ सुरुवात हुन्छ तपाईँ कुन उमेर समूहमा पर्नुहुन्छ त्यसबाट सुरुवात हुन्छ। यदि तपाईँको उमेर 20, 21, 22 वर्षभन्दा कम छ भने कहिलेकाहीँ चाहिँ महिनावारी पुरा परिपक्व हुन 22 देखि 25 वर्षको उमेर समूहमा पुग्नुपर्ने हुन्छ। यस्तो हुनुको अवस्थामा धेरै जस्तो अवस्थामा चाहिँ PCOS भन्छौँ हामी, त्यो समस्या हुनसक्छ वा चाहिँ हर्मोनको इम्ब्यालेन्स हुन्छ। तर PCOS भनेर तपाईँहरू फेरि धेरै डराएर PCOS छ मेरो भनेर धेरै आत्तिने, भोलि गएर केही समस्या हुन्छ कि भन्ने र धेरै औषधि खाइरहेको पनि हामी पाउँछौँ। तर त्यो उमेर समूहहरूको महिलाहरूमा को ओभरिजहरूमा साना साना सिस्टहरू त्यसै पनि धेरै हुन्छ। त्यसलाई चाहिँ विशेष गरी धेरै उपचार नै चाहिँदैन, त्यसले खालि भनेको हामीलाई समय मात्रै कुराइरहेको। र यदि धेरै ब्लिडिङ हुन्छ र धेरै शरीरबाट रगत जान्छ भने औषधिको प्रयोग गर्नुहोस्, होइन 21-21 दिनमा हुन्छ तर ठिक्क मात्रामा ब्लिडिङ हुन्छ, धेरै हुँदैन भने त्यसमा आत्तिनै परेन है त। त्यसपछि आउनुभयो 25 वर्षदेखि 40 वर्षको महिलाहरूको उमेरको समूह। यो समूहमा चाहिँ महिनावारी भनेको ठिक्क ठिक्क टाइममा हुनुपर्ने वा 21 दिनदेखि 35 दिनको बिचमै हुनुपर्ने हुन्छ। त्योभन्दा धेरै भयो भने चाहिँ यो समूहमा हुन सक्ने भनेको पाठेघरमा कतै मासु पलाएको छ कि, तपाईँको फाइब्रोइड छ कि होइन, अथवा चाहिँ तपाईँले कुनै अस्थायी प्रकारको गर्भनिरोधक साधनहरू प्रयोग गरिरहनु भएको छ कि, जस्तै हामीले पाखुरामा राख्ने इम्प्लान्ट हुन्छ हैन, अथवा तपाईँले प्रयोग गरिरहनु भएको डिपोप्रोभेरा हुन्छ, यसले पनि तपाईँको महिनावारी अनियमित बनाउन सक्छ। तर हामीलाई धेरै थाहा नहुने कुरा अथवा मैले त कुनै औषधि नै प्रयोग गरिरहेको छैन भने पनि धेरै जस्तो महिलाहरूले आफ्नो खानपानमा तपाईँले जङ्क फुड धेरै खाइरहनु भएको छ अथवा तपाईँलाई कुनै कुराको तनाव भइरहेको छ भने पनि यसले हर्मोनल इम्ब्यालेन्स गराउँछ र तपाईँको महिनावारी अनियमित बनाइरहेको हुन्छ, अर्थात् छिटो छिटो बनाइरहेको हुन्छ। र अर्को आयो 40 वर्षभन्दा पछाडि हुने महिलाहरूको कुरा। उहाँहरूको हकमा चाहिँ महिनावारी चाँडै चाँडै हुन्छ भने अलिकति डराउनु पर्ने हुन्छ। यस्तो अवस्थामा चाहिँ पाठेघरमा पलाएको मासु फाइब्रोइड हुनसक्छ वा एक प्रकारको एडिनोमायोसिस भन्ने रोग हुनसक्छ वा सामान्य हर्मोनको इम्ब्यालेन्स हुनसक्छ। तर यो कुरा चाहिँ के कारणले हो भनेर हामीले सकेसम्म पत्ता लगाउनु पर्ने हुन्छ, किनभने त्यो उमेर समूह भनेको सो महिलाहरूलाई क्यान्सर हुन सक्ने एउटा रिस्क हुन्छ। यसको लागि हामी भिडियो एक्सरे गर्छौँ वा कहिलेकाहीँ चाहिँ आवश्यक परेको खण्डमा इन्डोमेट्रियल बायोप्सी अथवा पाठेघरको भित्ताको सानो मासु निकालेर चेक गर्छौँ। त्यसैले तपाईँको महिनावारी अनियमित छ भने बजारबाट ल्याएर ठुलो ठुलो झोल औषधिहरू अथवा धेरै 4 महिना 5 महिना खाने औषधिहरू खानुभन्दा के कारणले भएको छ त्यो पत्ता लगाउनुहोस् र त्यसको उचित उपचार गर्नुहोस्।